आज हामी कुरा गरौँ भेट्रिफाइड र सेरामिक टाइलको डिफरेन्सको विषय। यसमा के के डिफरेन्स हुन्छ? पहिलो हुन्छ कम्पोजिसनको कुरा र कम्पोजिसनको कुरा गर्दा चाहिँ भेट्रिफाइड टाइलमा चाहिँ clay with silica and other मेटेरियल्सहरू, जसले चाहिँ त्यो टाइल्सलाई ग्लेजिङ गर्न सहयोग गर्छ, त्यस्तो चिजहरू प्रयोग गरिन्छ भने नर्मल सेरामिक टाइलमा चाहिँ तपाईँको क्ले मेटेरियल यानि कि तपाईँको नेचुरल क्लेको मेटेरियल मात्रै हुन्छ। दोस्रो कुरा गरौँ म्यानुफ्याक्चरिङ प्रोसेस, बनाउँदाखेरि के डिफरेन्स हुन्छ। नर्मल्ली भेट्रिफाइड टाइल बनाउँदा चाहिँ अलि हाई टेम्परेचर प्रयोग गरेर त्यसलाई बनाइन्छ अथवा पकाइन्छ, जसले गर्दा चाहिँ त्यसभित्र हुन सक्ने बबल्सहरू चाहिँ सबै एलिमिनेट हुन्छ। र सेरामिक टाइल चाहिँ भेट्रिफाइड टाइलको कम्पेरिजनमा कम टेम्परेचरमा बिस्तारै पकाइन्छ, जसले गर्दा चाहिँ त्यसमा चाहिँ अलिक धेरै बबल्स र स्पेसहरू बाँकी रहन्छ। तेस्रो कुरा हुन्छ वाटर अब्जर्प्सन, यानि कि त्यो टाइलले कति पानी लिन्छ अथवा कति पानी एब्जर्ब गर्न सक्छ भन्ने। भेट्रिफाइड टाइलको केसमा चाहिँ कम बबल्स अथवा कम स्पेस हुने कारणले कम पानीहरू एब्जर्ब गर्छ भने तपाईँको सेरामिक टाइलमा चाहिँ नर्मल माटोबाटै बन्ने भएको भएर त्यसमा धेरै पानी लिन सक्ने क्यापासिटी हुन्छ। चौथो हुन्छ स्ट्रेन्थ र ड्युरेबिलिटीको कुरा। नर्मली स्ट्रेन्थको कुरा गर्दा चाहिँ भेट्रिफाइड टाइल्स नर्मल सेरामिक टाइल भन्दा बढी बलियो हुन्छ, किन भन्दा यसलाई बनाउने प्रोसेस नै अलिकति हिटहरू बढी प्रयोग गरेर बनाइने भएको भएर अनि यसमा माटो बाहेक अरू पनि केमिकल्सहरू राखेर बनाइने भएको भएर चाहिँ यो नर्मली भेट्रिफाइड टाइल चाहिँ बलियो हुन्छ भने सेरामिक टाइल चाहिँ भेट्रिफाइडको कम्पेरिजनमा कम बलियो हुन्छ। त्यसैले सेरामिक टाइल चाहिँ कम वेट हुने ठाउँमा प्रयोग गरिन्छ भने भेट्रिफाइड टाइल्स चाहिँ बढी क्राउड हुने अनि बढी वेट बियर गर्नुपर्ने ठाउँमा। एपियरेन्स र फिनिसिङको कुरा। एपियरेन्सको कुरा गर्दा भेट्रिफाइड टाइल चाहिँ नर्मल्ली ग्लसी हुने, जसले चाहिँ तपाईँको मार्बल र ग्रेनाइटहरूलाई रिप्लेस गर्न सक्ने खालको लुक्स हुन्छ भने नर्मल टाइल्स यानि कि सेरामिक टाइलको चाहिँ भेट्रिफाइडको कम्पेरिजनमा त्यति धेरै राम्रो र एस्थेटिक हुँदैन। तर यसको एडभान्टेज भनेको चाहिँ यसको सर्फेसहरू चाहिँ अलिकति बबली अनि उठेको बनाउन सकिन्छ, जसले गर्दा चाहिँ के हुन्छ त नर्मल टाइलमा चाहिँ स्किडिङ, नन स्किडिङ प्रपर्टिजहरू चाहिँ हामीले हाल्न सक्छौँ। सो अन्तिम हुन्छ कस्टको कुरा। कस्टको कुरा गर्दा चाहिँ नर्मली तपाईँको सेरामिक टाइल चाहिँ 50देखि 150 रुपियाँसम्म पर्छ भने भेट्रिफाइड टाइल चाहिँ 150 रुपियाँदेखि 450 रुपियाँसम्म पर्छ।